And I realize the health is the wealth.
मैले यो महसुस गरेको थिएँ कि हाम्रो स्वास्थ्य नै हाम्रो धन हो।
And wherever just I traveled, the Lord kept me well,
म जब जब यात्रा गरिरहेको थिएँ, परमेश्वरले मलाई स्वास्थ्य राख्नुभयो।
so that I was able to do a wonderful ministry among the people.
अनि मैले चाहिँ अति नै असल अनि राम्रो मानिसहरूमा परमेश्वरको सेवकाई गर्न सकेँ।
And today I would like to speak about the mind.
म चाहिँ आज मन अथवा विचारको बारेमा बोल्न लागिरहेको छु।
See, when God made man, He made man as a tripod.
जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उहाँले मानिसलाई बनाउँदाखेरि तिनवटा कुरो बनाउनु भयो।
He made it as a spiritual being.
उहाँले एउटा आत्मिकी मनुष्य बनाउनु भयो।
Yes, we are spiritual beings
हामी एउटा आत्मिकी मनुष्यहरू हौँ, किनभने परमेश्वर आत्मा हुनुहुन्छ
because God is spirit. And we too are spiritual beings.
अनि हामी पनि एउटा आत्मिक मानिसहरू हौँ।
And above spirit, God has given us a mind.
अनि त्यो आत्मा सँगसँगै परमेश्वरले हामीलाई एउटा यस्तो खालको मन पनि दिनुभएको छ।
That's where we have emotions.
अनि त्यहाँनिर चाहिँ हाम्रो भावनाहरू हुँदछ।
When you get angry, it comes from your mind.
जब तपाईँलाई रिस उठ्छ, त्यो चाहिँ भित्र मनदेखि रिस आउँछ।
When you're happy, it comes from your mind.
जब तपाईँ खुसी हुनुहुन्छ, तपाईँको मनदेखि त्यो खुसी व्यक्त हुन्छ।
When you say thank you,
जब तपाईँ धन्यवाद भनेर भन्नुहुन्छ, त्यो पनि तपाईँको मनबाटै आउने गर्छ।
it comes from your mind. Your feelings
तपाईँको भावनाहरू, तपाईँले गर्ने निर्णयहरू,
and your decisions, they all come from your mind.
यी सबै कुरोहरू चाहिँ तपाईँको मनबाट आउँदछ।
When you look at the flowers,
जब तपाईँ फुललाई हेर्नुहुन्छ, तपाईँलाई एकदमै खुसी लाग्छ।
you feel happy. And when you go to your shopping,
अथवा तपाईँ जब जब सपिङमा जानुहुन्छ, जब तपाईँ केही कुरालाई हेर्नुहुन्छ,
when you look some things, your mind says, go and grab them.
अनि तपाईँको मनले भन्छ त्यसलाई चाहिँ गएर अब आफ्नो बनाइहाल।
And God has given us a body.
परमेश्वरले पनि हामीलाई एउटा शरीर दिनुभएको छ।
You cannot eat with your mind.
तपाईँले आफ्नो मनद्वारा खान सक्नुहुन्न,
You need a body to eat.
तर तपाईँलाई त्यो केही कुरो खानको निम्ति शरीर चाहिँदछ।
In India, many people, they distribute a lot of things over the dead people, for the dead people.
अब भारतमा के हुने गर्छ भन्दाखेरि मरेको मान्छेको लागि मानिसले विभिन्न दानहरू दिने गर्दछ।
They remember their mom and dad, and they distribute a lot of clothes and food to many people.
अनि उनीहरूले चाहिँ मरिगएको आफ्नो आमा अनि बुबाहरूलाई सम्झेर चाहिँ धेरै लुगा कपडाहरू अनेक कुरोहरू मानिसहरूको निम्ति बाँड्ने गर्दछ।
While they were alive, they did not take care of them properly.
तर उनीहरूको आमा बाबा जिउँदो हुँदैखेरि चाहिँ राम्रोसँगले वास्ता फिक्री गरेको हुँदैन।
But once they passed away,
जब उनीहरू बितेर जान्छ,
they want to do a lot of good things for them.
अनि बितेर गएपछि मात्रै उनीहरूको लागि असल असल धेरै राम्रो कुरोहरू गर्न चाहन्छ।
How a dead person can enjoy mutton biryani?
अब आफै विचार गरेर एउटा मरेको मान्छेले कसरी चाहिँ त्यो खसीको बिरयानीको उपभोग गर्न सक्छ, मजा लिन सक्छ?
If you want to do good things to your mom and dad, anybody, your family member, do good while they were alive.
यदि तपाईँ आफ्नो आमाको निम्ति, बाबाको निम्ति, कसै आफन्तको निम्ति असल कुरो गर्न चाहनुहुन्छ भने उहाँहरू जीवित छँदै गर्नुहोस्।
That's why God has given the priority to mind, spirit, and body.
त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ मनलाई, भावनालाई अनि आत्मालाई प्राथमिकता दिनुहुन्छ।
We need three of them.
हामीलाई चाहिँ यो तिनैवटा कुरा चाहिन्छ।
If a Jew, an Israelite, if he wants to give a sacrifice to God,
यदि एउटा इजरायलीले अथवा यहुदी मानिसले त्यो परमेश्वरको निम्ति बलिदान दिन चाह्यो भने
he needs a body.
उसको शरीर चाहिन्छ।
Why?
किन?
Because without body, he cannot go to the temple of God.
किनभने शरीर बिना चाहिँ परमेश्वरको मन्दिरमा ऊ जान सक्दैन।
And we need to take care of our bodies.
हामीले हाम्रो शरीरको पनि वास्ता गर्नुपर्छ।
You may have a lot of anointing,
सायद तपाईँकोमा एकदमै धेरै अभिषेक छ होला, धेरै ज्ञान छ होला,
lot of knowledge. Without good health,
राम्रो स्वास्थ्य बिना
you can do nothing for God.
तपाईँ परमेश्वरको निम्ति केही पनि गर्न सक्नुहुन्न।
Our body is also a kind of temple of God.
हाम्रो शरीर पनि परमेश्वरको मन्दिर बराबरकै हो।
We need to take care of them.
त्यसैले यसको हामीले ख्याल गर्नुपर्छ।
You should have a better foundation for your body.
तपाईँले चाहिँ आफ्नो शरीरको निम्ति एउटा असल जग बसाल्नुपर्छ।
Not only here.
यहाँ अनुहारमा मात्रै होइन।
Uh-oh.
Yeah, sorry, my even jokes are kind of scientific. Okay, excuse me for that.
अब कोही कोही बेला चाहिँ मैले जोक्स भन्दाखेरि पनि यो एकदमै वैज्ञानिक विज्ञानतिर जाने गर्दछ।
Yeah, my brother understands me very well because we have quite a lot of journey we did.
तर हाम्रो पास्टर विनयले मैले जे भन्न आँट्दा पनि उहाँले बुझिहाल्नुहुन्छ।
The book of Romans chapter 8 verse 6 and 7 says,
जब हामी रोमी 8:6 अनि 7मा जब हामी हेर्छौँ भने
and Paul writes a letter to Romans.
पावलले चाहिँ रोमीहरूलाई पत्र लेखेको कुरा हामी पाउँछौँ।
And he says, our natural mind is an enemy of God.
उसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो यो आत्मा चाहिँ शरीरको विरुद्धमा अथवा शरीरको शत्रु हो भनेर भन्दछ।
We have a natural mind.
हाम्रो चाहिँ भित्रदेखि नै आउने एउटा यस्तो खालको मन छ,
Swabhavik man.
स्वाभाविक मन।
Our natural mind is an enemy of God.
हाम्रो यो जुन चाहिँ यो स्वाभाविक हाम्रो मन छ त्यो चाहिँ हाम्रो शरीरको शत्रु हो।
It always opposes what God is saying.
त्यसले चाहिँ जहिले पनि परमेश्वरले जे भन्नुहुन्छ त्यसको विरोध गर्दछ।
So in the Bible, we see two kinds of minds.
हामीले बाइबलमा हेऱ्यौँ भने दुई प्रकारको मनको बारेमा हामी पाउँछौँ।
One is spiritual mind, another is carnal mind.
एउटा चाहिँ शारीरिक मन अनि अर्को आत्मिक मन।
And we all have the carnal mind.
अनि हामी सबैको एउटा शारीरिक मन छ,
But we need to exercise to have the spiritual mind.
तर हामीले चाहिँ त्यो आत्मिक मनलाई पनि हामीले व्यायाम गर्नुपर्दछ।
Because now you become a Christian,
अब हामी सबैजना क्रिस्चियन भएका छौँ,
you have become a spiritual being,
अब हामी एउटा आत्मिक मानिस जस्तै भएको छौँ,
but you have a carnal mind.
तर हाम्रो त्यतिकैमा हाम्रो शरीरको पनि मन छ, शारीरिक मन।
And these two minds will fight with one another.
अब यो दुईटा शरीरको मन अनि आत्माको मन चाहिँ एकअर्कासँग द्वन्द्व गर्ने गर्दछ।
This fight goes on and on for your entire life.
अनि यो फाइट चाहिँ, यो द्वन्द्व चाहिँ हाम्रो जीवनभरि नै लडाइँ भइरहन्छ।
Salvation comes like this.
मुक्ति पनि त्यसरी नै आउँछ।
You believe in Jesus,
तपाईँले येशूमा विश्वास गर्नुहुन्छ अनि तपाईँले चाहिँ स्वर्गसम्म जाने टिकट पाउनुहुन्छ।
you get a ticket to heaven. You are saved by faith.
तपाईँ चाहिँ विश्वासद्वारा बचाइएको हो।
You get a license just like that.
तपाईँले त्यसरी नै लाइसेन्स पनि पाउनुहुन्छ।
But you cannot receive the spiritual mind just like that.
तर तपाईँले आत्मिक मन चाहिँ त्यत्तिकै पाउनुहुन्न।
You need to exercise with that.
त्यसलाई चाहिँ हामीले अभ्यास गर्नुपर्छ।
And Isaiah chapter 55,
यशैया 55मा
chapter 55 verse 8 and 9 says,
55को 8 र 9ले भन्छ,
God's thoughts are not like our thoughts.
परमेश्वरको विचारहरू चाहिँ हाम्रो विचार जस्तो होइन,
God's ways are not like our ways.
परमेश्वरको मार्गहरू चाहिँ हाम्रो मार्ग जस्तो होइन।
We have come from the world into the spiritual world.
हामी चाहिँ अब यस शारीरिक संसारदेखि आत्मिक संसारमा आएका छौँ।
Now we need to learn the spiritual ways.
अब चाहिँ हामीले आत्मिकी मार्गहरू जान्न आवश्यक छ।
And we need to learn how God thinks,
अब चाहिँ हामीले परमेश्वरले कसरी विचार गर्नुहुन्छ यो कुरो हामीले जान्न आवश्यक छ।
how God acts,
परमेश्वरले कसरी काम गर्नुहुन्छ,
what makes God happy.
परमेश्वरलाई केले चाहिँ आनन्द खुसी पार्दछ।
Hebrews chapter 11 verse 5 says,
Hebrew 11:5 भन्छ,
it is impossible to please God without faith.
विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ।
Amen.
Amen.
That means if you have the faith,
यसको मतलब यदि तपाईँसँग विश्वास छ भने
you can see smile on God's face.
तपाईँले चाहिँ परमेश्वरको अनुहारमा त्यो मुस्कानलाई देख्न सक्नुहुन्छ।
That's how we have to understand the Bible.
यसरी चाहिँ हामीले बाइबललाई बुझ्न पर्छ।
If you don't have faith,
यदि तपाईँसँग विश्वास छैन भने
you cannot see smiley face of God.
तपाईँले चाहिँ परमेश्वरको त्यो मुस्कानले भरिएको अनुहारलाई देख्न सक्नुहुन्न।
That means you cannot please God.
त्यसको मतलब तपाईँले परमेश्वरलाई खुसी पार्न सक्नुहुन्न।
You cannot get His approval over your life.
उहाँको हुन्छ भन्ने कुरोलाई चाहिँ हाम्रो जीवनमा हामीले देख्न सक्दैनौँ।
Now we are learning how to develop the spiritual mind.
अब चाहिँ हामीले हाम्रो आत्मिकी हाम्रो मनलाई, आत्मिकी मनलाई चाहिँ कसरी विकास गर्नुपर्ने त्यो कुरा हामी सिक्नेछौँ।
Because 1 Corinthians chapter 2 verse 14 says like this.
पहिलो कोरिन्थी 2:14 यसरी भन्छ,
The carnal mind cannot understand the things of God.
शारीरिक मनले चाहिँ परमेश्वरको कुराहरूलाई बुझ्न सक्दैन।
You cannot understand the spiritual things.
तपाईँले आत्मिक कुरोहरू बुझ्न सक्नुहुन्न।
That's why we need to develop the spiritual mind.
त्यस कारणले गर्दाखेरि तपाईँ र मैले हाम्रो आत्मिक मनलाई विकास गर्न जरुरी छ।
Romans chapter 12 verse 2.
रोमी 12:2।
The Bible says like this.
बाइबलले यसरी भन्छ,
We need to renew our minds.
हामीले चाहिँ हाम्रो मनलाई चाहिँ नवीकरण गर्नुपर्छ।
I mean, we have a old mind.
हामीमा चाहिँ जुन चाहिँ पुरानो मन छ,
And God says, renew it one.
परमेश्वरको वचनले भन्दछ त्यसलाई चाहिँ अब नवीकरण गर्नु।
You cannot buy a new mind.
तपाईँले नयाँ मनलाई किन्न सक्नुहुन्न।
It is not like as easy as you go to Macy and buy a foundation. No.
तपाईँ चाहिँ मेसीमा गएर फाउन्डेसन किनेको जस्तो यस्तो सजिलो छैन।
But you have an old mind.
तर तपाईँको त्यो पुरानो स्वभाव छ, अब त्यो पुरानो मनलाई चाहिँ हामीले के गर्नुपर्छ?
You need to renew it.
नयाँ बनाउनुपर्छ।
Once a Christian came to me.
एक समय एउटा विश्वासी म कहाँमा आउनुभयो।
"Sir, I'm not happy with my marriage.
अनि उसले भन्यो, दाई, मेरो विवाहमा म खुसी छैन।
Can I get one more?"
के मलाई अर्को अझै म ल्याउन सक्छु अर्को?
No.
मैले भने no.
But you can renew it.
तर त्यसलाई चाहिँ नयाँ बनाउन सकिन्छ।
You can renew your relationships.
तपाईँले आफ्नो सम्बन्धलाई नवीकरण, नयाँ बनाउन सक्नुहुन्छ।
You can renew your marriage.
तपाईँले आफ्नो विवाहलाई नयाँ बनाउन सक्नुहुन्छ।
Amen.
Amen.
If your mind is renewed,
यदि तपाईँको मन चाहिँ नवीकरण भयो भने
it changes how you view others.
अब त्यसले चाहिँ अरूलाई कुन दृष्टिले हेर्नुहुन्छ त्यसलाई परिवर्तन गर्छ।
Your value system will change.
तपाईँले जुन कुरोलाई मान्यता दिनुपर्ने त्यो कुरो परिवर्तन हुन्छ।
And it changes how you view yourself.
अनि यसले चाहिँ तपाईँले आफूले आफूलाई कुन दृष्टिले हेर्नुहुन्छ यसलाई पनि परिवर्तन गर्छ।
How many books do we have in the Bible?
बाइबलमा हामीसँग कतिवटा पुस्तकहरू छन्?
66.
66वटा।
39 Old Testament and 27 New Testament.
39वटा पुरानो नियममा अनि 27वटा नयाँ नियममा।
And Jesus compresses these 66 books in two words.
अब येशूले चाहिँ यो 66वटा कुरोलाई चाहिँ पुस्तक यो पुस्तकलाई चाहिँ दुईटा भागमा बाँड्नु भएको छ।
Love your God
परमेश्वरलाई प्रेम गर्नु
with all your heart,
पुरा हृदयले, पुरा मनले,
with all your mind, and love your neighbor as thyself.
अनि आफ्नो छिमेकीलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर्नु।
But here is the deepest thing.
अब यहाँ चाहिँ एकदमै गहिरो कुरो यो छ,
If you don't know how to love yourself,
यदि तपाईँले चाहिँ आफैलाई कसरी प्रेम गर्नु त्यो जान्नु भएन भने
you cannot love others.
तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्न।
If you do not know how to forgive yourself,
यदि तपाईँले आफूले आफैलाई क्षमा दिन जान्नु भएन भने तपाईँले अरूलाई क्षमा दिन सक्नुहुन्न।
you cannot forgive others. If you do not know how to see the future, you cannot give the future to others.
तपाईँले चाहिँ आफ्नो भविष्यलाई देख्न सक्नु भएन भने तपाईँले अरूलाई भविष्य देखाउन सक्नुहुन्न।
But only the renewed mind will help you to see who you are in Christ.
तर तपाईँको त्यो नवीकरण भएको मनले मात्रै तपाईँ वास्तवमा को भन्ने कुरो देख्नमा तपाईँलाई सहायता गर्छ।
Only the renewed mind can see the potentiality in others.
तपाईँको त्यो नवीकरण भएको मनले मात्रै अरूमा भएको क्षमतालाई देख्न सक्नुहुन्छ।
Back in India, I know one pastor.
भारतमा म एउटा पास्टरलाई जान्दछु।
He was a mighty preacher.
ऊ एकदमै ठुलो प्रचारक नामी।
He led many people to Christ.
उसले चाहिँ धेरैजना मानिसहरूलाई प्रभुमा ल्याएको अनि उसले धेरैवटा मण्डलीलाई स्थापना गरेको छ।
He established many churches. But unfortunately, his son went into the world.
तर दुर्भाग्यवश उसको छोरा चाहिँ संसारतिर गएको छ।
He began smoking, drinking, and just he was running all around.
अनि ऊ चाहिँ चुरोट पिउने, खाने, लाउने अनेक अनेक कुरामा ऊ अल्झिएको छ।
And all the people, they started just backbiting over pastor.
अनि सबै मानिसहरू मिलेर चाहिँ त्यो पास्टरको कुरा काट्न थाल्यो।
They started just insulting him, just speaking all kind of things over him.
अनि ऊ पास्टरमा चाहिँ खराब कुरोहरू, दोषहरू लाउन थाल्यो, खराब कुरोहरू भन्न थाल्यो।
But pastor was not discouraged.
तर त्यो पास्टर कहिले पनि निरुत्साहित भएन।
You say, "I see a man of God in my son.
उसले चाहिँ भन्दछ कि यो मेरो छोरामा चाहिँ म परमेश्वरको दास हुने कुरोलाई देख्दछु।
I see a king in him."
म चाहिँ मेरो छोरामा एउटा राजालाई देख्दछु।
But people see king size in his hand.
तर मानिसहरूले चाहिँ त्यो किङ साइज भन्ने चुरोटको नाम चाहिँ, चुरोट चाहिँ उसको हातमा देखेको छ।
But the pastor says, "I see a spirit in him."
अब पास्टर चाहिँ भन्नुहुन्छ, म यो उसमा चाहिँ म एउटा आत्मालाई देख्दैछु।
But people could see another spirit in him.
तर मानिसले चाहिँ अर्को स्पिरिट उसको हातमा देखिरहेको छ।
Guess what happened?
अब विचार गर्नुहोस् के भयो।
In a miraculous way, God touched this guy.
परमेश्वरले चाहिँ अचम्म अलौकिक प्रकारले त्यो छोरालाई छुनुभयो।
He came back to God.
अनि ऊ फेरि परमेश्वरतर्फ फर्केर आयो।
But when he came back to God,
तर जसै ऊ परमेश्वर कहाँ फर्केर आयो,
he didn't come as a single one, but he brought all his friends to Christ.
उसले चाहिँ ऊ एक्लो आएन, तर उसको सबै साथीहरूलाई लिएर आयो।
The renewed mind helps to see who they are in Christ.
नवीकरण भएको मनले चाहिँ ख्रिस्टमा त्यो मानिस को हो भन्ने कुरोलाई देख्न सहायता गर्छ।
You see God given value over their life.
अब परमेश्वरले चाहिँ उनीहरूको जीवनमा मान्यतालाई दिएको कुरा हामी पाउँछौँ।
What God can do with that life.
अब त्यो जीवनद्वारा चाहिँ परमेश्वरले के गर्न सक्नुहुन्छ?
So for that we need to renew our minds.
त्यसैले हामीले हाम्रो मनलाई नवीकरण गर्नुपर्छ।
The renewed mind will understand who Lord is.
अब नवीकरण भएको मनले चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरोलाई जान्दछ।
And the renewed mind will understand the life situations.
अनि नवीकरण भएको मनले चाहिँ हाम्रो यो जीवनमा भएको कुरोहरूलाई जान्न सहायता गर्दछ।
So that's why we are in a process of renewing our mind.
त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ हाम्रो मनलाई नवीकरण गर्ने प्रक्रियामा छौँ।
And Paul says we need to offer as a living sacrifice to God.
अनि त्यस कारणले गर्दा पावलले भन्छ कि हामीले चाहिँ हामीलाई चाहिँ एउटा जिउँदो बलिको रूपमा परमेश्वरमा अर्पण गर्नुपर्छ।
How can we offer ourselves as a living sacrifice?
हामीले चाहिँ कसरी अब हामीलाई चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर्न सक्छौँ?
If you look at the Old Testament,
यदि तपाईँहरूले पुरानो नियमलाई हेर्नुभयो भने
there were a lot of sacrifices.
धेरैवटा बलिदानको कुरोहरूलाई हामी पाउँछौँ।
First, they kill an animal.
सुरुमा चाहिँ उनीहरूले एउटा जनावरलाई, पशुलाई मार्ने गर्छ।
Then after, they place that animal on the altar of God.
अनि मारिसकेपछि चाहिँ त्यो पशुलाई चाहिँ परमेश्वरको वेदीमा उनीहरूले राख्ने गर्छ।
But Paul says, we need to offer ourselves as a living sacrifice.
तर पावलले भन्छ कि हामीले चाहिँ हामीलाई चाहिँ आफैलाई चाहिँ एउटा जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर्नुपर्छ।
A dead animal cannot move away from the altar of God.
अब त्यो मरेको पशु चाहिँ परमेश्वरको वेदीदेखि हल्लिन यताउता जान सक्दैन,
But a living animal can.
तर त्यो जिउँदो पशु सक्छ।
It drools away, it drifts away.
त्यो जिउँदो पशु चाहिँ यता जान्छ उता जान्छ।
Do you understand how difficult it is?
कति बुझ्न गाह्रो हुँदैछ।
Many times we miss the big subject in Abraham and Isaac's life.
कोही कोही बेला चाहिँ हामी अब्राहम र इसहाकले सिकाउन लागेको त्यो ठुलो पाठलाई चाहिँ हामी चुकिरहेको हुन्छौँ त्यसमा।
When Abraham wanted to offer his only one son Isaac,
जब अब्राहमले चाहिँ आफ्नो एकमात्र छोरा इसहाकलाई चाहिँ बलिदान गर्न लागेको हुन्छ,
Isaac was willingly giving his life into the hands of Abraham.
अब इसहाकले चाहिँ आफ्नो भित्र हृदयदेखि नै खुसी साथ नै आफ्नो जीवन आफ्नो पिताको हातमा दिएको छ।
Of course, he asked, "Dad, where is the animal for the sacrifice?"
हामीले हेऱ्यौँ भने इसहाकले सोधेको छ, पिता यो बलिदानको निम्ति थुमा चाहिँ खोइ?
Abraham says, "God will provide."
अब्राहमले भन्यो, परमेश्वरले जुटाउनुहुन्छ।
Until God provides,
जबसम्म परमेश्वरले जुटाउनु भएन,
you will be that animal for sacrifice.
अब तिमी चाहिँ त्यो पशुको ठाउँमा तिमी बलिदान हुनुपर्छ।
I want to speak with the young kids.
म चाहिँ सानो बालकहरूसँग बोल्न चाहन्छु।
How Isaac offered himself and trusted his father.
जसरी अब्राहमले चाहिँ आफ्नो पितामा विश्वास गरेर आफ्नो पितालाई कसरी चाहिँ भरोसा गर्यो,
You guys need to trust your parents.
अब तिमीहरूले पनि आफ्नो आमा बाबालाई भरोसा गर्नुपर्छ।
Isaac gave himself to his father.
इसहाकले चाहिँ आफूले आफूलाई आफ्नो पितामा समर्पण गरेको छ।
Isaac was a young man.
इसहाक चाहिँ एकदमै जवान मानिस थियो।
He could push away Abraham and ran away from the mountain.
अब अब्राहमलाई चाहिँ यसरी ठेलेर चाहिँ ऊ त्यहाँदेखि भागेर जान सक्थ्यो।
But he was willingly offer his own life for God.
तब उसले चाहिँ आफ्नो स्वइच्छाले आफैलाई परमेश्वरको निम्ति अर्पण गर्न राजी भयो।
How to renew our mind?
अब कसरी हाम्रो मनलाई नवीकरण गर्ने?
As a living sacrifice.
कसरी भन्दा जिउँदो बलिको रूपमा।
We place ourselves as a living beings upon the altar of God.
परमेश्वरको वेदीमा चाहिँ हामीले आफूले आफूलाई चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ।
Amen.
Amen.
So God will help us to grow our spiritual mind.
परमेश्वरले चाहिँ हाम्रो आत्मिक मनलाई माथि उठ्नको निम्ति, त्यहाँ बढ्नको निम्ति सहायता गर्नुहुन्छ।
At the same time, our natural mind also will fight against us.
अब यता हामी बढ्दा बढ्दै हाम्रो स्वाभाविक मनले पनि लडाइँ गर्न थाल्छ,
Because natural mind cannot understand the spiritual things.
किनभने स्वाभाविक हाम्रो मनले चाहिँ आत्माको मनलाई बुझ्न सक्दैन।
The Bible says, give.
बाइबलले भन्छ देऊ,
Natural mind says no.
अब हाम्रो स्वाभाविक मनले भन्छ होइन, दिनु हुँदैन।
The spiritual mind says believe.
आत्मिक मनले भन्छ विश्वास गर।
The natural mind says how?
अब स्वाभाविक मनले भन्छ कसरी?
That's how all these young kids were taught in the school.
यसरी चाहिँ यो सानो सानो नानीहरूलाई स्कुलमा सिकाइने गर्दछ।
They want to know how.
उनीहरूले कसरी भन्ने जान्न चाहन्छ, कसरी काम गर्छ।
How it going to work? I don't know how a black cow eats the green grass and gives white milk.
अब मलाई थाहा छैन एउटा कालो गाईले चाहिँ कसरी हरियो घाँस खाएर सेतो दुध दिन्छ,
But all that I know is the black cow eats the green grass and gives white milk, that's all.
तर हामी यो कुरा जान्दछौँ कि एउटा कालो गाईले चाहिँ हरियो घाँस खाएर सेतो दुध मात्र दिन्छ।
Do you see the fighting in between these two mindsets?
तपाईँ यो दुईटा मनको बिचमा त्यो एउटा लडाइँलाई देख्दै हुनुहुन्छ।
God says to Abraham,
परमेश्वरले अब्राहमलाई भन्नुभयो,
hey, I'm making a promise.
म चाहिँ एउटा प्रतिज्ञा तिमीलाई गर्दैछु, म चाहिँ तिमीलाई एउटा पुत्र दिनेछु।
I will give you a son. He received the promise.
अब अब्राहमले त्यो प्रतिज्ञालाई लिएको छ।
Oh, 74 years old, gone. 84 years old, gone.
74 वर्ष पुगिसक्यो, 84 वर्ष पुगिसक्यो।
There was no possibility for God's promise to come to pass.
अब त्यहाँनिर चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ पुरा हुने कुनै पनि सम्भावना थिएन।
How 84 years old can now have a son?
अब कसरी चाहिँ 84 वर्षको मानिसले चाहिँ उमेरमा चाहिँ एउटा छोरा जन्मिन सक्छ?
Then the natural mind says,
तर स्वाभाविक मनले भन्छ,
you can take another wife,
अब तिमीले अर्को पत्नी ल्याएर
still you can have a son,
फेरि त्यो अर्को पत्नी ल्याएर छोरा हुन सक्छ,
and you can give that son to God and you can ask God to bless him.
अनि त्यो छोरालाई लिएर चाहिँ तिमी परमेश्वर कहाँ गएर चाहिँ त्यो छोरालाई आशिष दिन भनेर परमेश्वरलाई अनुरोध गर्न सक्छौ।
You can help God.
तिमीले चाहिँ परमेश्वरलाई सहायता गर्न सक्छ।
See, natural mind is very tricky.
यो चाहिँ के भन्छ, यो हाम्रो जुन चाहिँ स्वाभाविक मन छ यो चाहिँ एकदमै चनाखो हुन्छ नि, धोका दिने खालको हुन्छ, धोकेबाज।
धोका दिने। It looks good,
हेर्दाखेरि एकदम राम्रो देख्छ,
but it has its own kind of nature in itself.
तर उसको भित्रै उता उसको चाहिँ अर्कै खालको, भित्र अर्कै खालको स्वभाव हुन्छ।
It's like our hairstyle.
त्यो चाहिँ हाम्रो यो कपाल फर्काउने जस्तो हो।
When you put a hair gel, it listens you.
जब तपाईँ जेल लाउनुहुन्छ एकदमै राम्रो देख्छ।
तपाईँको बात पनि मान्छ बात।
यो कपालले पनि तपाईँले जेल लाउँदाखेरि जतै फर्काए पनि फर्किन्छ।
But once you have a wash,
तर जसै तपाईँ त्यो जेललाई टाउको पखाल्नुहुन्छ, यता फर्किन्छ उता फर्किन्छ, जताततै फर्किरहेको हुन्छ।
ting, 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 it goes like. Abraham said, okay, let me take Hagar.
अब अब्राहमले भन्यो, अब म हागारलाई मेरो साथमा ल्याउनेछु।
He gave a birth to Ishmael.
अनि उनीहरू दुईजनाबाट चाहिँ इस्माइलको जन्म भएको छ।
Then he takes the Ishmael to God and asks God, can you bless my son?
अब अब्राहमले चाहिँ इस्माइललाई लगेर चाहिँ प्रभु मेरो छोरालाई आशिष दिन सक्नुहुन्छ भनेर भन्दैछ।
God says, no.
परमेश्वरले भन्नुभयो हुँदैन,
The things which are of flesh are flesh.
जे शरीरबाट जन्मेको हो त्यो शरीर हो,
The things which are born out of the spirit are spirit.
तर आत्माबाट जन्मेको चाहिँ आत्मा हो।
Some ministries were born out of flesh.
अब सेवकाईहरू चाहिँ शरीरबाट जन्मेको हो।
There are many ministries.
त्यहाँनिर धेरैवटा सेवकाईहरू छ।
Somebody asked me,
कसैले मलाई यसरी सोध्यो,
hey, you have many connections.
तिम्रो चाहिँ धेरै मानिसहरूसँग सम्बन्ध छ,
Why don't you start an orphanage?
अब एउटा किन चाहिँ एउटा अनाथालय नखोल्ने?
I said, that's not my ministry.
अनि मैले भने त्यो मेरो सेवकाई होइन।
No, you have a lot of connections.
तिमी चाहिँ धेरैजना मानिसहरूलाई चिन्छौ नि त, तब के?
So what? I don't come here to raise funds.
अब म चाहिँ यहाँनिर चाहिँ पैसा उठाउनुको निम्ति आएको होइन,
I have no such kind of responsibilities at all.
मलाई चाहिँ त्यस्तो खालको जिम्मेवारी छँदै छैन।
I'm a free bird.
म चाहिँ एउटा एकदम खुल्ला चरा जस्तो हो।
I travel everywhere, I preach and teach the word of God.
म चाहिँ जताततै यात्रा गर्ने गर्छु अनि जहीँ पनि म वचन प्रचार गर्ने गर्छु।
If anybody gives me, I take. My name is Jimmy, I will take whatever you give me.
जसले मलाई जे जे भेटीमा दिनुहुन्छ त्यो सबै म लाने गर्छु।
If you don't give also, I love you, no problem at all.
मलाई कसैले केही दिनु भएन भने पनि म सबैलाई त्यतिकै माया गर्छु,
But I don't want to give birth anything out of my flesh.
तर म चाहिँ कुनै पनि कुरोलाई मेरो शरीरबाट जन्म दिन चाहन्न।
Already I have given birth.
मैले चाहिँ अघिबाट नै जन्म दिइसकेको छु।
I have a lot of problems now.
अब ममा धेरै समस्याहरू छ।
बुझ्नुभयो? नानी हुँदाखेरि कति माया लाग्छ, हुर्कँदै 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 शिरदर्द पनि आउँछ। Many ministries were born out like that. धेरैवटा सेवकाहरू चाहिँ त्यसरी जन्मिने गर्छ।
&
Many ideas,
धेरै खालको सोच विचारहरू पनि त्यसरी नै आउने गर्छ।
they look like they are from God.
अब त्यो चाहिँ साँच्चैकै परमेश्वरबाटकै हो कि भन्ने जस्तो देखिन्छ।
They put the spiritual paint on that.
अब त्यहाँनिर चाहिँ आत्मिकी लेप मात्रै ले मात्रै पोतेको हुन्छ।
They put the Sam's blush over it.
अनि त्यो चाहिँ एउटा के पाउडर जस्तो मात्रै दलेको जस्तो मात्रै हुन्छ।
It looks spiritual.
एकदमै हेर्दाखेरि चाहिँ एकदमै आत्मिकी जस्तो देखिन्छ।
God anointed David.
परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो।
He promised that I will make you a king over Israel.
उहाँले यो प्रतिज्ञा गर्नुभएको थियो कि म तँलाई चाहिँ इजरायलीहरूमा राजा बनाउने छु।
His own Saul, king, gave his own daughter to David.
अब राजा सावलले चाहिँ आफ्नै छोरी दाउदलाई दिएको छ।
Now David developed a mind.
अब दाउदले चाहिँ यस्तो खालको मनको विकास गरेको छ।
Now for me to become a king, it's like a piece of cake.
अब उसले चाहिँ यस्तो सोच्छ कि अब चाहिँ म चाहिँ राजा हुनु चाहिँ एउटा सानो केकको टुक्रा जस्तै हो,
Jamai Raja.
घर ज्वाइँ बसेको भन्दा नि
It is piece of cake for me.
यो चाहिँ एउटा सानो केकको टुक्रा जस्तै हो, सजिलैसँग म हुन सक्छु।
And then God thought, okay.
अनि परमेश्वरले भन्नुभयो, सोच्नुभयो, अँ ठिकै छ।
God changed the situations.
अब परमेश्वरले चाहिँ के गर्नुभयो, परिस्थितिलाई बदल्नुभयो।
God brings problems over our lives.
परमेश्वरले चाहिँ समस्याहरू पनि हाम्रो जीवनमा ल्याउनुहुन्छ।
Sometimes God turns our best friends as our enemies.
कोही कोही बेला चाहिँ परमेश्वरले चाहिँ हाम्रो एकदमै मिल्ने साथीलाई पनि शत्रुको रूपमा परिवर्तन गर्नुहुन्छ।
All of a sudden, we lose all our finances.
अब अचानक हाम्रो सबै पैसा, रुपियाँ पैसाहरू हामी सिद्धिन्छ।
God allows these situations
परमेश्वरले चाहिँ यो समस्यालाई आउन दिनुहुन्छ।
to see what is there in our heart.
किन आउन दिनुहुन्छ भन्दाखेरि हाम्रो साँच्चैको भित्र हृदयमा चाहिँ के छ भनेर हेर्नको निम्ति।
Because our hearts are so deceptive.
किनभने हाम्रो यो हृदय चाहिँ एकदमै धोकाबाजी गर्ने हुन्छ।
We do not know what is there.
हामीलाई यहाँ भित्र के छ त्यो कुरो थाहै हुँदैन।
So that's why God brings all these troubles and problems
किनभने त्यसैले चाहिँ परमेश्वरले धेरै समस्याहरू ल्याउन आउन दिनुहुन्छ
to renew our spiritual mind.
हाम्रो आत्मिकी मनलाई चाहिँ नवीकरण गर्नको निम्ति।
As David was confident,
अब यो दाउद चाहिँ जब चाहिँ ऊ एकदमै कन्फिडेन्ट भइरहेको थियो,
his own uncle became his enemy.
अब उसको आफ्नै काका चाहिँ शत्रु भएको छ।
Now he is running for his life.
अब ऊ चाहिँ आफ्नै प्राणको निम्ति भागिरहेको छ, ऊ चाहिँ सबैतिर भागिरहेको छ।
He was running everywhere. But one evening, he got Saul in his hands.
तर एक साँझ, अब एक साँझ यस्तो भयो कि त्यो सावललाई चाहिँ उसले आफ्नै हातमा पार्यो।
And all the people, those who were with David,
जो सबै मानिसहरू चाहिँ दाउदसँग थिए,
they were filled with the Spirit.
उनीहरू चाहिँ आत्माले भरिएको थिए।
They got the revelation from God.
उनीहरूले चाहिँ परमेश्वरबाट एउटा यस्तो खालको अगुवाई प्रकाशलाई पायो।
They began prophesying over David.
अनि उनीहरूले चाहिँ दाउदमाथि अगमबाणी बोल्न थाल्यो।
Hey, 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 thus says the Lord.
हो परमेश्वर यो भन्नुहुन्छ, आज चाहिँ एकदमै यो राम्रो समय हो, अब एउटा तरवार ल्याऊ अनि तिम्रो शत्रुलाई मार,
This is the right time for you. Take his word. Kill your enemy. Anyhow, God has anointed you
किनभने परमेश्वरले तिमीलाई अभिषेक गर्नुभएको छ, अब तिमी नै राजा हुन्छौ।
and you will be the king. It looks like spiritual.
अब यसो हेर्दाखेरि एकदमै आत्मिक जस्तो देखिन्छ।
It looks like an idea from God.
अब यस्तो देखिन्छ कि यो चाहिँ साँच्चीकै परमेश्वरले नै गर्नु लागेको भएको कुरो हो भन्ने जस्तो लाग्छ।
But inside, that's not the word from God.
तर भित्र रूपमा हेर्ने हो भने त्यो चाहिँ परमेश्वरबाटको थिएन।
David took a time.
दाउदले चाहिँ समय लिएको छ।
I cannot touch the God's anointed ones.
उसले भनेको छ कि परमेश्वरले अभिषेक गर्नुभएकोलाई म छुन पनि सक्दिनँ।
He only cut the hem of the garment.
अब त्यो चाहिँ एउटा तलको भाग मात्रै, कपडाको भाग मात्रै साउलको काटेको छ।
Even for that incident, he repented a lot.
अब त्यसकै कारणले गर्दाखेरि पनि उसले धेरै पश्चाताप गरेको छ।
Amen.
Amen.
See, always we get a chance to renew our minds.
हामीले चाहिँ जहिले पनि हाम्रो मनलाई नवीकरण गर्ने मौका पाइरहेको हुन्छौँ।
Every idea
धेरै विचारहरू
may not be from God.
त्यो सबै विचारहरू चाहिँ सायद परमेश्वरबाटको होइन होला।
Every strategy may not be from God.
सबै कुरो चाहिँ परमेश्वरबाटको होइन होला।
Samson, he was mighty man of God.
Samson, ऊ चाहिँ एकदमै साहसिलो व्यक्ति थियो।
He thought, if I marry Delilah,
उसले यसरी सोच्यो कि यदि मैले चाहिँ दलिलालाई विवाह गरेँ भने
I may bring peace between Philistines and Israelites.
म चाहिँ पलिस्ती र इजरायलीहरूको बिचमा चाहिँ त्यो शान्तिलाई ल्याउन सक्छु।
When a marriage cannot bring peace between the wife and husband, how can it bring the peace between the two nations?
श्रीमान र श्रीमतीको बिचमा नै शान्ति, त्यो विवाहले शान्ति ल्याएको छैन भने कसरी दुई देशको बिचमा त्यो विवाहले शान्ति ल्याउन सक्छ?
All the young men, get ready.
जवान भाइहरू एकदम तयारी हुनुहोस्।
Get ready for the war.
द्वन्द्वको निम्ति, फाइटको निम्ति रेडी हुनुहोस्।
But let me give you a powerful ammunition.
म तपाईँलाई चाहिँ एउटा
एकदम घनिष्ठ हतियार दिनु सक्छु।
एकदमै खतरा खालको भनौँ न यो हतियार दिन सक्छु।
All the husbands should learn agriculture.
सबैजना श्रीमानहरूले चाहिँ खेती किसानको काम सिक्नुपर्छ।
होइन, एग्रिकल्चर भन्नुपर्छ पास्टर। Sorry, brother.
एग्रिकल्चरको काम सिक्नुपर्छ।
Agreeing culture.
त्यो चाहिँ श्रीमतीले जे भने पनि हो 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 भन्ने खालको स्वभाव।
Oh. As you more agree,
जुन जुन कुरामा तपाईँ सहमति हुनुहुन्छ,
the peace comes from above.
शान्ति चाहिँ माथिबाट आउँदछ।
Hallelujah.
Hallelujah.
Every idea may not be from God.
सबै विचारहरू परमेश्वरबाटको हुँदैनन्।
So David picked the right one.
तर दाउदले चाहिँ असल विचारलाई छानेको छ।
Hey, I don't want to touch the anointed ones.
हो, म त्यो परमेश्वरले अभिषेक गर्नुभएको जनलाई म छुँदै छुन्न।
Only this, as you renew your mind,
जब तपाईँले मनको नवीकरण गर्नुहुन्छ,
you will understand what is from God, what is not from God.
अनि मात्रै तपाईँले परमेश्वर कुन कुरा परमेश्वरबाटको हो, कुन कुरो होइन, त्यो कुरो जान्नुहुन्छ।
Amen. When your problems are increasing,
जब तपाईँको समस्या बढ्दै जान्छ, नरुनुहोस्,
do not cry. Just wait.
पर्खनुहोस्।
Hey, what's wrong with me?
ममा के भइरहेको छ, मैले कहाँ गल्ती गरिरहेको छु?
What the Lord is asking me to do.
अब परमेश्वरले चाहिँ मलाई के गर्न भन्दै हुनुहुन्छ?
When God wants to fix something in our life,
यदि परमेश्वरले चाहिँ हाम्रो जीवनको केही कुरो बनाउन चाहँदै हुनुहुन्छ भने,
He increases the problems.
उहाँले चाहिँ समस्यालाई बढ्न दिनुहुन्छ।
Amen.
Amen.
Problems are the good servants of God.
समस्याहरू चाहिँ परमेश्वरको असल दास हो।
They help us
उनीहरूले चाहिँ हामीलाई सहयोग गर्ने गर्छ, हाम्रो मनको नवीकरण गर्नको निम्ति सहायता गर्छ
to renew our minds and to see what is there in our hearts.
अनि हाम्रो भित्र हृदयमा के छ त्यो देख्नका निम्ति।
King Hezekiah,
हिजकिया राजा,
he was doing a lot of good things for God,
उसले चाहिँ परमेश्वरको निम्ति एकदमै राम्रो राम्रो कुरोहरू गरिरहेको थियो।
but he developed a cancer.
तर उसले एउटा क्यान्सरको रोग लाग्यो।
And God sent his prophet.
अनि परमेश्वरले चाहिँ आफ्नो अगमवक्तालाई पठाउनु भयो।
When he saw a prophet coming to him,
जब चाहिँ उसले जसै त्यो अगमवक्तालाई ऊ कहाँ आइरहेको देख्यो,
he was preparing the lipa. Oh, he was preparing an offering.
उसले चाहिँ एउटा बलिदानलाई तयार गरिरहेको थियो।
You want to give offering, I mean the money.
भेटी तयार गरिरहेको थियो।
Oh, this man of God is going to bring a good word for me.
अब यो परमेश्वरको दासले चाहिँ मेरो निम्ति एकदमै असल वचन ल्याउनेछ।
He's going to say, in the name of Jesus, be healed right now.
अब उसले चाहिँ भन्छ कि आएर येशू ख्रीष्टको नाममा चङ्गाइ होइजा अहिले नै।
The man of God came.
परमेश्वरको दास त्यो अगमवक्ता आउनुभयो।
He said, better you pack up all your luggage.
अब तिमीहरू सबै कुरो भएको जति पोको पार।
Now you're going to get on to the bus that goes up.
अब तिमी चाहिँ त्यो बसमा चढ्छौ जो चाहिँ यस्तो माथि उकालो जान्छ।
King Hezekiah began crying in the presence of the Lord.
अब हिजकिया राजा चाहिँ परमेश्वरको उपस्थितिमा रुन थाल्यो।
We need such kind of prophets.
हामीलाई पनि त्यस्तै खालको अगमवक्ताहरू चाहिन्छ।
Today we have many puppets.
अहिले चाहिँ हाम्रो बिचमा अगमवक्ता त होइन, धेरै पपेटहरू मात्रै छ।
Hezekiah began crying.
अब हिजकिया चाहिँ रुन थालेको छ।
He made a powerful prayer.
अब उसले चाहिँ एकदमै शक्तिशाली प्रार्थना गरेको छ।
The Lord, can you remember all the good things that I did for you?
अब उसले भन्दैछ, प्रभु मैले गरेको असल चिजहरूको सम्झना गर्नुहोस्।
Even in New Testament,
नयाँ नियममा पनि
Cornelius, all his good works were remembered by God.
कर्नेलियसले जुन जुन असल कामहरू गरेको थियो, सबै कुरोको परमेश्वरले सम्झना गर्नुभयो।
I encourage you to do good works.
म तपाईँलाई असल कुरोहरू, कामहरू गर्ने उत्साह गर्छु।
Amen.
Amen.
Bless your in-laws.
तपाईँको ससुराली माइतीहरूलाई आशिष बोल्नुहोस्।
Bless your parents.
तपाईँको आमा बाबालाई आशिष गर्नुहोस्।
Bless your spouses.
तपाईँको श्रीमान श्रीमतीलाई आशिष बोल्नुहोस्।
Whoever troubles you,
जसले तपाईँलाई सताउँदछ, उनीहरूलाई अझै आशिष बोल्नुहोस्।
bless them more. Be good to them.
उनीहरूको लागि असल बन्नुहोस्।
All your good works will go like an incense to the God's presence.
हामीले गर्ने जति पनि असल कुरो छ नि, त्यो चाहिँ एउटा मिठो बास्नाको जस्तो धुपको रूपमा परमेश्वरको उपस्थितिमा जान्छ।
What do you call like sambrani? When you put an incense, it comes like a smoke.
त्यो एउटा धुप जस्तो जब हामी त्यहाँनिर हाल्छौँ, जब त्यो धुवाँ जस्तो निक्लिन्छ, त्यसले चाहिँ परमेश्वरलाई खुसी पार्दछ।
All your good works will go like an incense.
अब त्यो सबै हामीले गरेको असल कामहरू चाहिँ धुपको जस्तो रूपमा, त्यो धुवाको जस्तो रूपमा माथि जान्छ।
All your murmurings will go like a nonsense.
तर तपाईँले सबै गनगन गर्ने कुरोहरू चाहिँ एउटा मूर्ख जस्तो भएर जान्छ।
So God remembers your good works.
परमेश्वरले तपाईँले गर्नुभएको असल कामहरूको सम्झना गर्नुहुन्छ।
Then God says, okay.
अनि परमेश्वरले भन्नुभयो, ल ठिक छ।
Again, God sends his prophet back to King Hezekiah.
अब फेरि परमेश्वरले अर्कोचोटि आफ्नो अगमवक्तालाई हिजकिया राजा कहाँ पठाउनु भयो।
Let me go off the track to say one spiritual truth.
म एउटा आत्मिक कुरा भनेको निम्ति यो वचनभन्दा अलिकति बाहिर जान्छु।
See, God will never override his prophets.
हेर्नुहोस् है, परमेश्वरले चाहिँ कहिले पनि त्यो अगमवक्ताभन्दा माथि आएर उसको कुरोभन्दा माथि आफ्नो कुरोलाई राख्नुहुन्न।
God sent his prophet to say a message.
किनभने परमेश्वरले चाहिँ आफ्नो अगमवक्तालाई आफ्नो वचन, आफूले भन्न लाग्नु भएको कुरा बोकेर सन्देश पठाउनु भयो।
Though even God heard Hezekiah's prayers,
तर जसै हिजकियाले गरेको प्रार्थना त परमेश्वरले सुन्नुभयो।
now he again sent his prophet back to release the another message.
अब हेर्नुहोस् है, फेरि आफ्नो दास त्यो अगमवक्तालाई चाहिँ अर्को सन्देश, त्यो वचन भन्नको निम्ति पठाउनु भएको छ।
That's how God honors his prophets.
यसरी चाहिँ परमेश्वरले आफ्नो अगमवक्ताहरूको आदर गर्नुहुन्छ।
Then Isaiah says, God heard your prayers, now you are healed.
यशायाले भन्छ, परमेश्वरले तपाईँ तिम्रो वचनलाई सुन्नुभयो अनि अब चङ्गाइ भएको छ।
The natural mind says,
हाम्रो स्वाभाविक मनले भन्छ,
how do you know that I'm healed?
अब म चङ्गाइ भएको छु भने कसरी जान्ने?
Again, the black cows comes in our mind.
त्यो कालो गाईले घाँस खाएको जस्तै हाम्रो मनमा विचार त्यो आउँछ।
God did a miracle.
परमेश्वरले अचम्मको काम गर्नुभयो।
God moved Hezekiah's clock backwards.
त्यो हिजकियाको त्यो घडी जुन चाहिँ छ, त्यो घडीलाई चाहिँ उसको आयुलाई चाहिँ परमेश्वरले उता पछाडि पारिदिनु भयो।
You can move your clock backwards, forwards, whatever way you want.
तपाईँले आफ्नो लाउनु भएको घडीलाई चाहिँ यता अगाडि पनि लान सक्नुहुन्छ, पछाडि पनि समयलाई बदल्न सक्नुहुन्छ।
But you cannot move the sun clock like that.
तर तपाईँले चाहिँ त्यो घामको समयलाई चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्न।
You don't have the power over the nature.
तपाईँले चाहिँ त्यो सृष्टिको कुरोहरूमा चाहिँ तपाईँ कुनै कुरा गर्न सक्नुहुन्न।
But God moved the clock backwards.
तर परमेश्वरले त्यो समयलाई नै पछाडि फर्काइदिनु भएको छ।
Extended 15 years of life.
अब हिजकियाको लागि चाहिँ अझै 15 वर्षको आयु थपिएको छ।
Amen. Hallelujah.
Hallelujah.
Now Hezekiah was happy.
अब हिजकिया एकदमै खुसी भएको छ।
And this miracle spreads all over the city.
अब यो अचम्मको कुरो चाहिँ एकदमै सिरियाभरि नै फैलिएको छ।
And the officials came to Hezekiah.
अब त्यहाँको मानिसहरू, शासकहरू चाहिँ हिजकिया आएर भन्छ,
Sir, we heard a miracle.
हामीले चाहिँ एउटा एकदमै अचम्मको कुरो सुन्यौँ।
We heard about a sign of God.
परमेश्वरको त्यो चिन्हलाई को बारेमा हामीले सुन्यौँ।
We want to hear that one.
अब हामी त्यो बारेमा सुन्न चाहन्छौँ।
The Bible says, God left Hezekiah at that moment.
बाइबलले भन्छ, परमेश्वरले चाहिँ त्यो समयमा त्यही खेर चाहिँ हिजकियालाई छोड्नुभयो।
But the very same Bible says God will never leave you.
तर त्यही बाइबलले को वचनले यसरी भन्छ, परमेश्वरले कहिले पनि छोड्नुहुन्न।
But the very same Bible says God left Hezekiah at that moment
तर यही बाइबलले भन्छ कि त्यो क्षण, त्यो घडी चाहिँ परमेश्वरले हिजकियालाई छोड्नुभयो।
to see what is there in Hezekiah's heart.
यही कुरो हेर्नको निम्ति कि हिजकियाको भित्र हृदयमा चाहिँ के छ।
These Gentiles want to know the miracle of God.
अब अन्य जातिले चाहिँ परमेश्वरको त्यो अचम्मको कामलाई जान्न चाह्यो।
And Hezekiah shows all his glories.
अब हिजकियाले चाहिँ उहाँको महिमालाई देखाएको छ।
Hey, I bought this gold and silver.
उसको आफ्नो महिमालाई देखाएर चाहिँ, हो मैले यो सुन चाँदी मैले किनेको,
I built all these buildings for me.
अब यो सबै यो घरहरू, यो बिल्डिङहरूलाई चाहिँ, भवनहरूलाई चाहिँ मैले बनाएको हो।
Hezekiah forget God's miracle.
हिजकियाले चाहिँ परमेश्वरले गर्नुभएको त्यो अचम्म कामलाई बिर्सेको छ।
He's showing his own glory to the other people.
उसले चाहिँ आफ्नै महिमा अरू मानिसहरूलाई देखाइरहेको छ।
Remember, God brings the situations in our lives
याद गर्नुहोस्, परमेश्वरले हाम्रो जीवनमा परिस्थितिहरूलाई ल्याउनुहुन्छ
to renew our mind,
हाम्रो मनको नवीकरण गर्नको निम्ति,
to see what is there in our heart.
हाम्रो भित्र हृदयमा चाहिँ के छ त्यो हेर्नको निम्ति।
Amen.
Amen.
So this is how we develop the spiritual mind.
अब यसरी चाहिँ हामीले हाम्रो आत्मिक मनको विकास गर्न सक्छौँ।
This is how we have to make the best choices from the God's word.
अब यसरी चाहिँ हामीले असल कुरोहरू परमेश्वरको वचन मुताबिक छान्नु पर्छ।
An idea will cause you to live like.
अब त्यो विचारहरूले चाहिँ हामीलाई त्यस्तै खालको जिउनका लागि भन्छ,
It gives you a lifestyle.
एउटा यस्तो खालको जीवनशैली दिन्छ।
Why David was a praise and worshiper.
दाउदलाई हेर्ने हो भने ऊ चाहिँ आराधक थियो।
He used to praise God and worship God all the time.
अब उसले चाहिँ जहिले पनि परमेश्वरको प्रशंसा अनि आराधना गर्ने गर्थ्यो,
Because he developed that idea of praising God while he was a shepherd boy.
किनभने ऊ चाहिँ गोठालो, एउटा सानो गोठालो हुँदैखेरि चाहिँ परमेश्वरको निम्ति गाउने, महिमा प्रशंसा गर्ने उसले त्यो बानी बसालेको थियो।
And as you develop the spiritual mind,
अब जसै उसले आत्मिक मनको विकास गर्दै थियो,
as you make a best choices based on the word of God,
जब तपाईँले परमेश्वरको वचन मुताबिक सही कुरोलाई छान्नुहुन्छ, चुन्नुहुन्छ,
and you will renew your mind.
अनि त्यसरी चाहिँ तपाईँले आफ्नो मनको नवीकरण गर्नुहुन्छ।
One of the first and primary step to renew our mind,
एकदमै प्रथम अनि एकदमै प्राथमिकता दिएको पहिलो खुड्किला स्टेप चाहिँ हाम्रो मनको नवीकरण गर्नको निम्ति परमेश्वरमा धन्यवादी हुनु, परमेश्वरमा धन्यवादी हुनु, आभारी हुनु,
thankfulness to God. Our gratitude. Giving thanks to God in all situations.
परमेश्वरलाई सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनु।
Hallelujah.
Hallelujah.
Whatever you have,
तपाईँसँग जे छ,
wherever you have,
तपाईँसँग जे छ,
in all things just give thanks to God.
सबै कुरामा परमेश्वरमा धन्यवादी हुनुहोस्।
That makes the pave the first step for you to renew your mind.
अब यसले चाहिँ त्यो मनको नवीकरण गरेको निम्ति चाहिँ पहिलो खुड्किला हो।
When we wanted to do ministry,
जब हामीले सेवकाई सुरु गऱ्यौँ,
our church income was only 25 rupees per month.
हाम्रो मण्डलीको आय चाहिँ महिनाको 25 रुपियाँ मात्र थियो,
But we thank God for that.
तर त्यसकै लागि हामीले परमेश्वरमा धन्यवादी भयौँ।
What 25 rupees can help you to do the ministry?
अब हेर्नुहोस् है त, त्यो 25 रुपियाँले सेवकाई गर्नको निम्ति के चाहिँ सहायता गर्न सक्छ र?
We bought biscuit packets.
हामीले बिस्कुटको प्याकेटहरू किन्यौँ,
5 big biscuit packets.
5वटा ठुलो ठुलो बिस्कुटको प्याकेटहरू।
We used to travel all of the villages,
हामीले चाहिँ गाउँ गाउँमा हामी यात्रा गर्ने गर्थ्यौँ
sing songs and praise God and preach the message
अनि भजन गाउँदै प्रशंसा गर्दै प्रचार गर्ने गर्थ्यौँ
and distribute the biscuits to the children.
अनि त्यही बिस्कुटहरू चाहिँ नानीहरूलाई बाँड्ने गर्थ्यौँ।
27 churches were established.
27वटा मण्डली चाहिँ स्थापित भएको छ।
Little money, but we have a thankful heart, big thankful heart.
थोरै पैसा, थोरै पैसा तर ठुलो धन्यवादी हृदय मन।
Amen. David had a little stones in his hand.
दाउदको हातमा चाहिँ एउटा सानो घोयत्रो मात्रै थियो।
And the other giant says, do you think that I'm a dog?
अनि त्यो अर्को त्यो गोलियातले भन्दैछ, के म कुकुर हो र?
David says, it's okay, man. If you think that you are a dog, it's okay for me.
दाउदले चाहिँ भन्दैछ, यदि तँलाई चाहिँ तँ कुकुर हो जस्तो लाग्छ भने ठिकै छ,
I killed a lion with this one.
मैले चाहिँ यही घोइत्रोद्वारा सिंहहरूलाई मारेको छु, मैले भालुहरूलाई मारेको छु,
I killed a bear with this one. Now this very slingshot going to bring you down too.
अब यही घोइत्रोले तँलाई पनि म मार्नेछु।
Little things.
सानो कुरो,
But when you put that in God's hands,
तर जसै तपाईँले त्यो सानो कुरोलाई परमेश्वरको हातमा दिनुहुन्छ,
God magnifies that strength.
परमेश्वरले त्यो शक्तिलाई चाहिँ बढाउनुहुन्छ।
He optimizes his strength.
अब उसले परमेश्वरले चाहिँ आफ्नो क्षमतालाई, शक्तिलाई प्रकट गर्नुहुन्छ।
You may be little today,
सायद तपाईँ सानो हुनुहुन्छ होला आज,
but as you renew and develop the spiritual mind,
तर जसै तपाईँ आज यो मनको, यो आत्माको मनलाई चाहिँ नवीकरण गर्दै जानुहुन्छ,
and God can use you in the days to come.
परमेश्वरले तपाईँलाई आउँदो दिनहरूमा चलाउन सक्नुहुन्छ।
Amen. Hallelujah.
Hallelujah.
And finally, I would like to close with this one.
अब म अन्तिममा यो कुरो भनेर अन्त गर्न चाहन्छु।
Words are very important.
एकदमै हाम्रो यो बोली वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ।
The life and death lies in your tongue.
मृत्यु र जीवनको शक्ति चाहिँ तपाईँको जिब्रोमा छ।
I want to ask you one important question.
म तपाईँलाई एकदमै महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु।
What is the primary Qualification of a leader?
अब एउटा अगुवामा हुनुपर्ने योग्यता चाहिँ त्यो प्राथमिक योग्यता चाहिँ के हो?
What is the prerequisite of a leader?
अब त्यो एउटा अगुवामा हुनुपर्ने चाहिँ मानिएको योग्यता चाहिँ के हो?
He should brush twice in a day. He should brush twice in a day.
दिनमा दुईचोटि चाहिँ ब्रस गर्नुपर्छ।
Because when you want to encourage others,
किनभने जब तपाईँ अरूलाई उत्साह दिन चाहनुहुन्छ, अरूले अ भने यसो चाहिँ नगरोस्।
they should not do like this one. Anyway, the words have the power.
जे भए पनि हाम्रो बोलीमा शक्ति छ।
Amen?
Amen.
As you clean your tongue,
जसै तपाईँ आफ्नो जिब्रो सफा गर्नुहुन्छ,
the good breath comes out.
भित्रदेखि चाहिँ एकदमै असल सास आउँछ।
As you clean your mind, good words will come out.
जसै तपाईँ आफ्नो मनलाई सफा राख्नुहुन्छ, असल कुरो हाम्रो मुखदेखि बोलीमा निक्लिँदछ।
Jesus says, "My words are spirit.
यीशुले भन्नुभयो, मेरा वचनहरू चाहिँ आत्मा हुन्।
My words are life."
मेरो वचन चाहिँ जीवन हुन्।
As you speak, you create your own spiritual world.
जसै तपाईँ बोल्नुहुन्छ, तपाईँले आफ्नो आत्मिक संसारलाई बनाउँदै गर्नुभएको हुन्छ।
Amen. Hallelujah.
Hallelujah.
When Moses says, "Let my people go,"
जसै मोसाले चाहिँ मेरा मानिसहरूलाई जान दे भनेर भन्यो,
he is creating a new spiritual world for Israel.
अब इजरायलको निम्ति चाहिँ एउटा नयाँ संसारलाई उसले बनाइरहेको छ।
Pharaoh says, "I will never let them go."
फारोले भन्यो कि म कहिले पनि यिनीहरूलाई जान दिँदिनँ।
But Moses says, "Let my people go."
तर मोसाले भन्यो, मेरा मानिसहरूलाई जान दिनुहोस्।
As he kept on talking the very same word,
जसै मोसाले त्यही कुरालाई घरिघरि दोहोऱ्याएकै दोहोऱ्याएकै गरेर भनिरह्यो,
the spirit and life went forth from those words.
अब त्यो जीवन र मृत्यु चाहिँ त्यो मुखदेखि, मोसाको मुखदेखि निस्केर गयो।
That broke all the bondages of 430 years bondage.
त्यसले चाहिँ 430 वर्षको त्यो बन्धनलाई तोडेको छ।
Paul and Silas were put up in jail.
अब हेर्नुहोस् है, पावल र सिलासलाई चाहिँ झ्यालखानमा हालिएको छ।
They were praising and singing songs to God.
अब उनीहरूले चाहिँ परमेश्वरलाई प्रार्थना गर्दै प्रशंसा गरिरहेको छ।
As they were praising and singing songs,
जसै उनीहरू भजन गाइरहेको थिए,
and they are creating their spiritual world.
अब उनीहरूले चाहिँ एउटा आत्मिक संसारलाई बनाइरहेको थिए।
And the praise and worship caused those chains to be loosed off.
अनि त्यही गरेको गाएको भजन आराधनाले चाहिँ त्यो साङ्लाहरूलाई खोल्ने काम गरेको छ।
Amen.
Amen.
You may be in a prison now
सायद तपाईँ पनि अहिले जेलमा हुनुहुन्छ होला
of your bad habits.
आफ्नो खराब बानीको।
You're trying to overcome them.
अब त्यसलाई चाहिँ तपाईँ विजय प्राप्त गर्न चाहँदै हुनुहुन्छ।
On Friday you repent.
तपाईँ अनि शुक्रबार पश्चाताप गर्नुहुन्छ।
And Saturday you get the anointing.
अनि शनिबार अभिषेक पाउनुहुन्छ।
And Sunday you will be on fire.
अनि आइतबारको दिन चाहिँ एकदमै आगो बन्नुहुन्छ।
And Monday you will go back again.
अनि फेरि सोमबार चाहिँ त्यही पहिलाकै कुरोमा जानुहुन्छ।
But as you renew your mind,
तर जसै तपाईँ आफ्नो मनलाई नयाँ बनाउनुहुन्छ,
as you speak God's word,
जसै तपाईँ परमेश्वरको वचनलाई बोल्न थाल्नुहुन्छ,
God will break your prison.
परमेश्वरले चाहिँ तपाईँको त्यो जेललाई, बन्धनलाई तोड्नुहुन्छ।
He will set you free.
तपाईँलाई स्वतन्त्र गराउनुहुन्छ।
As Samson's hair began growing,
जसै सिम्सनको कपाल चाहिँ बढ्न थाल्यो फेरि,
his spiritual thoughts also began growing.
अब उसको त्यो आत्मिक मन पनि बढ्न थालेको छ।
He made a powerful prayer.
अब ऊ चाहिँ एकदमै शक्तिशाली प्रार्थना गरेको छ।
He killed more enemies when he was blind than when he had a more eyes.
ऊ चाहिँ आफ्नो जीवनभरिमा जति मान्छे मार्यो त्योभन्दा धेरै चाहिँ ऊ अन्धा हुँदाखेरि मारेको छ।
Amen.
Amen.
And finally, can we read Ezekiel 36:26?
Ezekiel 36:26लाई हामी अन्तमा हेर्नेछौँ।
And I will give you new heart, and a new spirit I will put within you, and I will remove the heart of the stone from your flesh and give you a heart of flesh.
म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु।
God is speaking a revelation here.
परमेश्वरले यहाँनिर प्रकाशको कुरालाई बोल्दै हुनुहुन्छ।
When God gave 10 Commandments,
जब परमेश्वरले 10वटा आज्ञा दिनुभयो,
He wrote on the stone tablets.
अब त्यो चाहिँ एउटा पाटीमा उहाँले लेख्नुभयो।
And Israelites' hearts are like a stony hearts.
अब यहाँ चाहिँ इजरायलीहरूको हृदय चाहिँ ढुङ्गे नै हृदय भएको छ।
They have the word of God,
उनीहरूभित्र त वचन त छ, तर उनीहरूले त्यसको आज्ञा पालन गर्दैन।
but they cannot obey them. They doesn't want to obey God.
परमेश्वरलाई आज्ञा पालन गर्न चाहँदैन।
But now God says,
तर अब परमेश्वरले भन्नुभयो,
I will remove the stony heart.
अब त्यो ढुङ्गाको हृदयलाई चाहिँ झिकेर
I will give you a heart of flesh,
अब त्यसको सट्टामा चाहिँ म मासुको हृदय दिनेछु।
where God will write his commandments in our hearts.
जसै परमेश्वरले उहाँको आज्ञाहरूलाई चाहिँ हाम्रो हृदयमा लेख्नुहुन्छ,
That's why when you take a right or left, God's speaking in your heart.
त्यसरी चाहिँ दाहिने जानुको देब्रे जानु भनेर भित्र परमेश्वरले आफ्नो तपाईँको हृदयमा बोलिरहनु भएको हुन्छ।
Sometimes you are scrolling your Facebook
कोही कोही बेला तपाईँ यसो फेसबुक हेर्दै गर्नुभएको हुन्छ
and your finger stops there.
अनि तपाईँको औँला चाहिँ यसरी रोकिन्छ,
But your spirit says, move on, move on.
तर तपाईँको आत्माले भन्दैछ अझै तल जा, अझै जा।
But your mind says, Olikoti irne, olikoti irne. But your spirit says, move on.
शरीरले चाहिँ भन्छ म एकछिनमा पनि हेर्छु, एकछिनमा पनि यो कुरो हेर्छु, तर आत्माले भन्दछ नहेर, उता अगाडि जा।
That's what the Bible says.
त्यो चाहिँ परमेश्वरको वचनले यसरी भन्छ।
God writes his commandments here.
परमेश्वरले चाहिँ उहाँको आज्ञाहरूलाई चाहिँ यहाँ भित्र हृदयमा लेख्नुहुन्छ।
That voice of God helps us to develop the spiritual mind.
अनि त्यो परमेश्वरको आवाजले चाहिँ हाम्रो आत्मिक मनलाई विकास गर्न सहायता गर्छ।
Amen.
Amen.
When Peter and John went to the temple of God,
जसै पत्रुस र यूहन्ना चाहिँ परमेश्वरको मन्दिरमा गइरहेको थिए,
they had a lot of wealth.
अनि उनीहरूकोमा चाहिँ धेरै धन सम्पत्ति थियो, धेरै धेरै।
Lot of wealth. 8,000 families, they sold their possessions and gave the gold and silver.
8,000वटा परिवारले चाहिँ आफ्नो सबै भएको कुरोहरू बेचेर चाहिँ उनीहरूलाई सुन अनि चाँदी दिएको छ।
So with a lot of wealth, now they are going to the temple of God.
अब उनीहरू चाहिँ धेरै धन सम्पत्ति धनी जस्तो भएर चाहिँ परमेश्वरको भवनमा गइरहेको छ।
One beggar was asking, sir, can you give me anything?
अनि एउटा भिखारीले चाहिँ मलाई केही दिनुहुन्छ भनेर मागिरहेको छ।
See, beggar can never give, a giver can never beg.
हेर्नुहोस् है त, त्यो भिखारीले चाहिँ कहिले पनि दिन सक्दैन अनि दिने मान्छेले कहिले पनि भिखारीलाई दिँदैन।
So these people said, we have no gold, no silver to give you.
अब उनीहरूले चाहिँ भन्छ हामीसँग सुन र चाँदी तिमीलाई दिनको निम्ति छैन।
This beggar think, oh really?
अब त्यो भिखारीले भन्दछ साँच्चै हो र?
8,000 people, they sold their possession and gave the gold and silver to you. Now you say you don't have money to you?
अब त्यो 8,000 परिवारले चाहिँ सबै धन सम्पत्ति बेचेर उनीहरूलाई सुन र चाँदी दिएको छ, तर अब अहिले आएर मसँग सुन र चाँदी छैन भन्दैछ।
Many ministries and men of God.
धेरै सेवकाई गर्ने परमेश्वरको जनहरू
Once God gives the prosperity,
जसै परमेश्वरले उनीहरूलाई उन्नति गर्नुहुन्छ
their eyes are moved away from God and laid over the properties.
अनि उनीहरूको नजर चाहिँ परमेश्वरदेखि हटाएर उनीहरूको भएको त्यो सम्पत्तिमा आफ्नो नजर गइरहेको हुन्छ।
They become busy in taking care of the possessions.
अब आफ्नै आफ्नै भएको कुरोहरूलाई चाहिँ हेर्नको निम्ति उनीहरू व्यस्त हुन्छ।
But Peter and John says,
तर पत्रुस र यूहन्नाले भन्छ हामी त्यो कुरोको वास्ता गर्दैनौँ,
we don't care that one. We fix our eyes on Jesus.
हाम्रो नजर चाहिँ हामी यीशुमा लाउँछौँ,
We have the name of Jesus, take it.
हामीसँग यीशुको नाउँ छ, यसलाई ल्याऊ।
But very same Peter,
तर त्यही पत्रुस उसले यीशुलाई यसरी सोधेको छ,
he asked Jesus, Jesus, we left all our business and studies and just we are running behind you. What are we going to get?
हामी चाहिँ सबै कुरोहरू हाम्रो छोडेर चाहिँ तपाईँको पछि हामी पछ्याइरहेको छौँ, हामीले अब के पाउँछौँ भनेर पत्रुसले यीशुलाई सोधिरहेको छ।
Jesus said, 100%, hundredfold blessings.
अनि भन्नुभयो यीशुले 100 गुणा आशिष।
In book of Acts, chapter 3 to 5,
प्रेरित 3 अध्यायमा हेऱ्यौँ भने
believers, they poured their money at the feet of apostles.
त्यहाँको विश्वासीहरूले चाहिँ आफ्नो भएको सबै धन सम्पत्ति ल्याएर चाहिँ प्रेरितहरूको पाउमा राख्ने गर्दथ्यो।
They said, we don't want this, Jesus.
अब उनीहरूले भन्छ हामीलाई यो चाहिँदैन,
We want to fix our eyes upon you.
हाम्रो नजर चाहिँ यीशु हामी तपाईँमा लाउन चाहन्छौँ।
My dear church, I want to encourage you.
मेरो मण्डली, म तपाईँलाई उत्साह दिन चाहन्छु, आफ्नो मन, आत्मिक मनलाई को विकास गर्नुहोस्,
Develop your spiritual mind. Then you will understand who God is.
अनि मात्र तपाईँले परमेश्वर को हुनुहुन्छ भन्ने कुरो बुझ्न सक्नुहुन्छ।
Then comes the peace of God into your heart.
अनि मात्र चाहिँ त्यो परमेश्वरको शान्ति चाहिँ तपाईँको हृदयमा आउँदछ।
May God bless you all.
परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।